स्वर्गकी परी जस्ती लाग्छ नि मलाई, आकाशकी जुन जस्ती लाग्छ नि मलाई, स्वर्गकी परी जस्ती लाग्छ नि मलाई, आकाशकी जुन जस्ती लाग्छ नि मलाई। ऊ स्वच्छ छे, उनी निर्मल छे, मन की धनी छे, मेरी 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 जुना, मेरी जुना, मेरी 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 जुना, मेरी जुना। स्वर्गकी परी जस्ती लाग्छ नि मलाई, आकाशकी जुन जस्ती लाग्छ नि मलाई, स्वर्गकी परी जस्ती लाग्छ नि मलाई, आकाशकी जुन जस्ती लाग्छ नि मलाई। ऊ स्वच्छ छे, उनी निर्मल छे, मन की धनी छे, मेरी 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 जुना, मेरी जुना, मेरी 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 जुना, मेरी जुना। स्वर्गकी परी जस्ती लाग्छ नि मलाई, आकाशकी जुन जस्ती लाग्छ नि मलाई, स्वर्गकी परी जस्ती लाग्छ नि मलाई, आकाशकी जुन जस्ती लाग्छ नि मलाई। ऊ स्वच्छ छे, उनी निर्मल छे, मन की धनी छे, मेरी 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 जुना, मेरी जुना, मेरी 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 जुना, मेरी जुना।
गाउँमा कति धेरै काम छ, तिमीलाई के को चासो? म जहाँ गए पनि।
अब हेर, गुन्डागर्दी छोडियो, अब मजाले काम गरिन्छ, पसिना बगाइन्छ, बुझिस्?
अनि दामोदर सर, यो हेर्ने मात्रै हो कि काम पनि गर्ने हो? यहाँ बसेर टोलाएर हेरेर त विकास त हुँदैन नि त, काम पनि गर्नु पर्यो नि।
अब हजुरले सारा गाउँलेको कुरा सुन्नुहोस्, त्यो कुरा सुनेर आफ्नो घर भाँड्नुहोस्।
ठिक छ, खेल सुरु हुनुभयो।
ओके, मैले नै हार्न जानेको छैन।
के हेर्नु भएको? कहिले हेर्न नपाएको जस्तो।
नहेरेर के गर्नु, बाटो छैन।
किन हेरेको भन्ने कुरा मलाई पनि थाहा छ, तिमीलाई झ्यापले।
जुना, तिमीसँग म कहिले रिसाउँदिनँ।
ल ल, धेरै चेपाएर घस्नु पर्दैन, छोडिदेऊ मेरो बाटो,
जाने भए जाउ न त, कसले छेका छ र तिमीलाई?
छोड मेरो बाटो।
कसले समातेर बसेको छ? जाने भए जाउ न त तिम्रो बाटो।
यो घरको काम मैले नगरेसम्म कसैको हात लाउँदैन। कहाँ गयो त्यो जुना? त्यो बुहारीको त कुरै नगर्नु।
ओहो बा, कता हिँड्नु बा?
यसो जान लाग्यो नि यसो घुम्न। कता हिँड्या छिरिङ?
कहाँ हुनु नि बा, पसल गएर आएको नि।
जान्छौ पसल तिमी बोका, केटी देख्नै हुँदैन, राम्रो मान्छे चाहिने उहाँ कहाँ पुगिसके विदेशतिर।
झन् बुढो मान्छे भनेर राम्रो कुरा गर्ला भनेर त उछिल्या बाहेक कुरै नगर्ने भयो। मान्छे बुढो भयो भने नि खोज्छ, गोरु बुढो भयो भने भिर खोज्छ भने होइ रहेछ बा। अब सबैजना विदेश गएर के गर्नु, आफ्नो मनै छैन विदेश जाने, के गर्नु, के तै गरेर के गर्छु भनेर बसेको नि बा।
अब यहाँतिर राम्रोसँग काम गर, मलाई पनि चित्त बुझ्यो तिमीले गरेको गर्छु भनेपछि धेरै खुसी लाग्यो। मलाई नि यस्तै चाहियो, यहाँको युवाहरूले केही गरून् भन्ने मलाई मेरो चाहना हो। अहिले चाहिँ चित्तबुझ्दो कुरा चाहिँ गरिछस् तैँले है। अब हेरौँ, पहिला हेर्दै जाउँ।
ल ल बा लागेँ, तपाईँसँग बोल्ने साथी छैन, ल म हिँडेँ।
ल ठिक छ बाबु, ठिक छ, ल केही छैन। नमस्ते वडाध्यक्षज्यू,
नमस्ते बुवा, नमस्ते। आराम हुनुहुन्छ नि?
माथिल्लो घरको माइलो बिरामी भएर भेट्न जान लागेको, तपाईँलाई मैले यहीँ भेट भयो है, भेट्नु मन लागेको थियो। के हो विकास? यही हो विकास तपाईँहरूको? केही गर्नुहुन्न के तपाईँहरूले? आएको बजेट कहाँ जान्छ? तपाईँहरूले कहिले मिटिङ राख्नु भएको छ? जनतालाई पनि त थाहा हुनु पऱ्यो नि आएको बजेट। हामीलाई हिसाब चाहिन्छ, सब गाउँले बटुलेर ल्याउँछु।
ठिकै छ नि बुवा। यो बाटोघाटो अब बिस्तारै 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 हुँदै गर्छ नि। यो मात्रै टोल होइन, प्रत्येक टोल टोल छ। सबै टोलमा अब कति तपाईँले देख्नुभयो नि, गत साल पनि कति पहिरो गयो, त्यो वाल लाउने कार्य भइरहेछ, कति अब ढलानको कार्यक्रम भइरहेछ, कति अब चिपहरू झारिरहेछ। बाटोघाटो बिस्तारै हुन्छ नि बुवा। नरिसाइकन एकदम कुल हुनु पर्यो बुवा। बजेट परिसकेको छ, डोजर आउन बाँकी छ, अनि त्यहाँ त तपाईँ त आरामसँग टक्क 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 हिँड्न पाइहाल्नुहुन्छ नि। तपाईँले कता भन्नुभयो नि, अहिले भर्खर साह्रै दुःख लाग्यो बुवा, माथिल्लो घरको माइलो बुवा बिरामी हुनुहुँदो रहेछ। अब अहिले तपाईँ जानु, म अहिले अलिक फुर्सद छैन, म भरे भोलि जान्छु बुवा है। अब युवाहरूलाई अहिले विदेश जान पाए के किन होला भन्ने छ। अब बुवा आमालाई त्यस्तै छ, छोरालाई विदेश पठाउन पाए, छोरीलाई विदेश पठाउन पाए के के होला भन्ने छ। एउटै घरको दाजुबहिनी पनि पेपर म्यारेज गरेर विदेश जान्छन्। कस्तो जमाना आयो हेर्नु त। हस् बुवा, तपाईँले टेन्सन लिनु पर्दैन। इमानजी हुनुहुन्छ, रमेशजी हुनुहुन्छ, हामी बसेर सरसल्लाह गर्दैछौँ। विकास निर्माण एकदम तीव्र गति भइरहेछ। जुन अहिले भन्नुभयो नि सुझाव र सल्लाह मेरो एकदम सिरोपर गर्छु। हस् बुवा, धन्यवाद।
त्यसको घरमा म कहिले पनि जान्दैन। छोराछोरीलाई पनि रुवायो, मलाई पनि रुवायो।
बुहारीले त भन्यो भन्यो, भाइले समेत मलाई हेपेर भने होइन त। त्यसको घरमा अब कहिले पनि जान्दैन। म पनि कुनै दिन त्यसलाई खाँचो पर्छ नि। आफ्नो कोही गतिलो भएन भने माइतीले पनि हेला गर्दो रहेछ, मेरो पनि पाला आउँछ।
के हो दिदी, रुँदै आउनु भएको छ त?
होइन जुना, यसो बाटोमा आउँदा आउँदा आँखामा धुलो पर्यो अनि त्यही भएर।
मलाई ढाँट्नै पर्दैन दिदी, तपाईँको त्यो आँखाले बताइरहेछ। माइत गएको मान्छे नि रोएर आउनुहुन्छ त?
के गर्ने जुना, आफ्नो लोग्नेले हेला गर्यो भने माइतीले समेत हेला गर्दो रहेछ जुना। बुहारीले त हेला गरे गरे, भाइले समेत वचन लाएर पठायो। तिमीले थाहा पाएकै कुरा हो मेरो छोराछोरी समेत के कस्तो गरेर पठाएछ भनेर।
घरकाले त तपाईँलाई रुवाए रुवाए, माइतीले समेत तपाईँलाई रुवाउन छोडेनन् है दिदी।
आफूकै मान्छेलाई केही गर्दा नै नहुँदो रहेछ। जसलाई माया गरे पनि धन सम्पत्ति हेर्ने, धन सम्पत्ति बिना कोही पनि आफन्त हुँदैन रहेछ। अनि जुना, मेरो नानी बाबु के गर्दैछन् नि?
बाबु नानी घरतिर खेलिरहेछन्, केही पिर चिन्ता लिनु पर्दैन दिदी।
अनि तिमी कता हिँडेको?
म यसो तलतिर जानु लागेको।
ल ल गएर आउनु, म नि गएँ ल।
हस् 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 दिदी।
होइन, मैले आज सपना राम्रै देखाएको छु कि क्या हो, पानी देखाएको थिएँ सलल्ल, त राम्रै रहेछ कि क्या हो। उता वडा अध्यक्ष पनि भेटियो, सदस्य पनि भेटियो, यता इमानजीलाई पनि भेटियो। तपाईँहरूको वडामा आएर भेट्नु दुई तिनचोटि आएँ, तपाईँहरूलाई भेट्न सकिनँ है। विकास काहीँ काहीँ चाहिँ यसो राम्रै गरेको छ, तर यसो बाटो साटो मात्रै बनाएर नि भएन। न हामीले चाहिँ सुगर भएको दबाई खान पाएछ, न पोस्टेज भयो भने दबाई खान पाएछ, दिने बेला दिएछ भएर भनेको छ। तपाईँहरूले पहल गर्न सक्नुहुन्न। नाम चाहिँ इमान, नरिसाउनु होला, काम चाहिँ तपाईँहरूको बेमान जस्तो लाग्यो कि मलाई।
होइन, कति ठाउँमा हाम्रो पार्टी पौवाहरू बनाएको छ, कति ठाउँमा हाम्रो औषधिहरू वितरण गरिरहेको छ। तपाईँ हस्पिटलमा जानै भएको छैन कि त्यतिकै मान्छेलाई मात्रै आरोप लगाइरहने हो कि तपाईँ हस्पिटलतिर नै जानुहुन्छ? यसो अलिकति बुझेर आउनु न। हर कुराको सुविधा छ अहिले, हर ठाउँमा वडामा सबै कुराको सुविधा दिएको छ। बुढापाकाहरूलाई वृद्ध भत्तादेखि लिएर सबै कुरो चाहिँ बाँडिरहेको छ। तपाईँ चाहिँ खालि रिसाउनु मात्रै हुन्छ। हामी इमान्दारको त हाम्रो त कदरै छैन कि। जो जो मान्छेले फटाइ गर्दै गर्छ त्यसैको मात्रै राम्रो हुने त हो नि। हामीले राम्रो काम गरेको त कसैले देखेकै छैन। हामी हर ठाउँमा घुमिरहेको छ, बिहानदेखि हामी नखाइ नखाइ कुदिरहेको छ तपाईँहरूकै लागि त हो नि। खै तपाईँहरूले कुरा बुझ्नै हुन्न, अनि कहाँबाट चाहिँ हुन्छ त? ल ल बुवा, जति काम गरे नि नदेख्दो रहेछ त यो बुढा मान्छेहरूले। हस् त।
हस् त, नमस्ते।
यत्रो दिनपछि गाउँ आएको, साथीहरू कोही छैन रहेछ, अब कसलाई देखाउने होला? के लुगा ला होला यो?
यसलाई बुहारी भनेर माया गरेको त झन् मेरो टाउमा टेकेर मरिस्। छोरा विदेश गएको बित्तिकै मलाई हात हाल्न आयो।
त्यसको हात भाँचिनलाई,
तिम्रो हात भाँचिनलाई कति मलाई मात्रै सरप छ। अलक्षिणी बुढी, अहिले मुखसुख च्यातिदिन्छु।
मुख मात्रै होइन, अहिले एकछिनपछि हात पनि चल्छ, बुझिस्?
मुख चलाउने सट्टा यसो आँगन बढालेको भए हुन्थ्यो नि।
बुझ्नु र सुन्नु त्यत्तिकै कराउन आउँछ, फेरि तैँले भेट्ला नि, बुझिस्? कहाँ जान लाग्यो त्यहीँ जा, मुख मुख लाएर नबस, छिटो गइहाल।
जा भन्दा जानी, बस भन्दा बस्ने, सबै कुरा मान्नु पर्ने मैले के छ र?
राम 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 राम। हाम्रो पालामा गोलीगाँठा देखाउँदैन थियो, अहिले त घुँडाभन्दा माथि देखाउँछन् बा। के जमाना आएको यो धिक्कार, कहिले त लागेकै छ नि। नानीको नाम चाहिँ के पर्यो?
आएको हो क्या बामु?
मोरीले मलाई खरानी नै बनायो नि।
आज हामीहरूले यस वडा भेला गरेको कुरा त सबै तपाईँहरूले छर्लङ्ग भइसक्यो। उहाँ पनि विदेशबाट आउनुभएछ फर्केर। तपाईँलाई पनि अब सिपमूलक तपाईँलाई के के कुरा सिक्न मन छ, टेलरिङ सिक्न मन छ कि ब्युटी पार्लर सिक्न मन छ कि के छ, तर तपाईँले म यो सिक्छु भनेर चाहिँ आएर एउटा निवेदन दिनु पर्यो। अहिले सुरेश भाइले पनि भन्नुभयो, एकदम उहाँ चाहिँ जल्दा बल्दा युवा हुनुहुन्छ, उहाँले भन्नुभयो यो क्षेत्रलाई चाहिँ अलिकति यो वाडालाई केही विकास चाहिँ गराउनु पर्यो भन्नुभयो। ठिक छ, तपाईँहरूको समक्ष आएर चाहिँ वाडा भेला राखेका छौँ। अवश्य पनि तपाईँको सपनालाई हामी साकार बनाउनेछौँ। तपाईँहरू घरमा सुतेर नबस्नुहोला, वाडामा आउने, हेर्ने, कहिलेकाहीँ त के के कसो छ त, सिपमूलक कामहरू के गर्न सकिन्छ, तपाईँले के गर्न सक्नुहुन्छ हो, त्यो चाहिँ मैले यो गर्न सक्छु भनेर निवेदन दिनु पर्यो। हामी वाडालाई मात्रै सबै कुराहरू जिम्मा लाउने पनि होइन, यसमा तपाईँहरूको पनि दायित्व छ। तपाईँहरू पनि म यो गर्छु भनेर अगाडि सर्नुभयो भने अवश्य पनि तपाईँहरूले रोजगारी पाउने हुनेछ।
बाबु स्कुल जानुपर्छ है, स्कुल जाऊ ल, नरोइकन जाऊ।
तपाईँहरूको रात दिन झराले मलाई पन्ध्र तपाईँ आफै जान्नु।
त्यस्तो भन्नु हुन नि बाबु, स्कुल जानुपर्छ नि छोरा है, स्कुल जानुपर्छ।
म जान्न। म सम्झाउनुभन्दा तपाईँ आफै सम्झिनु अनि मात्रै मलाई सम्झिनु।
त्यस्तो नभन्नु न बाबु, मैले नबुझ्ने भए पनि तिमी त बुझ्ने छौ नि। स्कुल त जानुपर्छ नि, हामी त नबुझ्ने भयौँ भयौँ, तिमी त बुझ्ने छौ नि। फेरि तिमी स्कुल गएनौ भने तिम्रो बाबाले मसँग झगडा गर्नुहुन्छ।
म जान्न।
त्यस्तो नभन न बाबु, स्कुल त जानुपर्छ नि। तिमी स्कुल गएर धेरै पढ्यौ भने पछि ठुलो मान्छे बन्छौ। तर के गर्नु?
म अहिले स्कुल जान्छु, अब झगडा गरेर म स्कुलै जान्छु।
माया दिदी?
माया आऊ यतै बसौँ भित्रै।
होइन दिदी, गर्मी छ, यतै बसौँ।
ल हुन्छ नि त, ल यतै बसौँ।
दिदी के छ खबर हजुरको?
सबै ठिकै छ। बाबु स्कुल जान मानेन, उसलाई फकाएर स्कुल पठाउँदै थिएँ। अनि तिम्रो चाहिँ के छ त?
मेरो नि ठिकै छ दिदी।
ए हो र, अनि यदि साँझ परिसक्यो त अनि कता हिँडेकी त तिमी?
यतै पसलमा काम थियो दिदी, अनि यही बाटो परेर हजुरकोमा बसेको नि।
ए
दाइ कता जानुभयो नि दिदी? तपाईँ र दाइलाई मैले सँगै एकैसाथ कहिले पनि देखेको छैन।
दाइको के कुरा गर्नु नानी, कहिले कता कहिले कता, घरमा कहिले टाइममा आउने होइन। फेरि मलाई बच्चाहरूले सताएर हैरान बनाउँछन्।
दाइलाई अलिक कन्ट्रोलमा राख्नु पर्यो क्या दिदी।
कन्ट्रोलमा त राख्ने भनेकै हो नि बहिनी, तर के गर्नु, उल्टो आफैलाई कन्ट्रोलमा राखिरहेछन्। यो गाउँको छोरा मान्छेहरूलाई कन्ट्रोलमा राख्न कहिल्यै पनि नसक्ने जस्तो छ नानी। के गर्नु, फुलमायालाई हेरे त्यस्तै, म आफै त्यस्तै।
यी सब कुरा त समाज सुधार समितिलाई राखेर कुरा गर्नु पर्यो दिदी।
खै नानी, यिनीहरूलाई कसैले पनि सुधारेर सुधार्न सक्दैन।
ल ल दिदी, भोलि सबैजना समिति बसेर छलफल गरौँला नि। अहिलेलाई म जान्छु दिदी, खाना पकाउनु छ।
हुन्छ, आउँदै गर है त नानी।
हस् दिदी हस्।
मम्मी, मम्मी, मैले हजुरलाई पहिले भने होइन मामा घर नजानु भनेर, हजुरले नि रुवाएरै पठायो होइन।
म रोएको छैन छोरा, तिमीहरू छौ त मेरो। म यसो गएको थिएँ तिमीहरूको बारेमा बुझ्नलाई, बुझेँ राम्रोसँग। मेरो पनि एक दिन पाला आउला। माइती भनेको त पैसा नै हेर्दो रहेछ। ठुलो दिदी पनि आउनु भएको रहेछ, माया मायाले अँगाल्नु भयो, मलाई त भन्नेसम्म भन्यो। म तिमीहरूको बारेमा यसो बुझ्न मात्रै गएको थिएँ। मेरो पनि एक दिन पाला आउला। तिमीहरूले राम्रोसँग पढ्नु पर्यो, राम्रोसँग अगाडि सर्न पर्यो। तिमीहरूले साथ दिनुपर्छ अब मलाई।
मम्मी, त्यो दिनको पर्खाइमा त म पनि छु नि। दिदी र मलाई कति भनेका छन् त्यो त मलाई मात्रै थाहा छ नि। मम्मी, हजुर नआत्तिनुहोस्, दिदी र म भएर हजुरको सपना पुरा गर्नेछौँ। दुःख पाएको बेला नआत्तिनुहोस्, सुख पाएको बेला नमात्तिनुहोस्।
ल ल बाबु ल, तिमीहरू छौ र पो मलाई हर काम गर्नलाई जाँगर लाग्छ त। मम्मी आत्तिएको छैन, जाऊँ खाना खान अब भित्र।
तँलाई मैले भनेको मानेनस्, अब थाहा पाउँछ तैँले, अब देख्छस्, बुझिस्? बुझिस् मैले भनेको खाइस्।